म छु अहिले फा थाट लुवाङमा र यो ओल्ड हेरिटेज साइटमा पनि पर्दछ र यो लाओसको नेसनल सिम्बोल पनि हो, जुन नेसनल आइडेन्टिटीको रूपमा चिनिन्छ। र यो फा थाट लुवाङ चाहिँ 16 सेन्चुरीमा बनेको थियो। मन्दिरभित्र म्युजियम पनि रहेकाले मन्दिरभित्र छिर्नको लागि 30,000 किप पर्दछ विदेशीहरूलाई भने 5,000 किप फर लाओ पिपुल। यहाँको हरेक वस्तुहरूको बारेमा डिटेलमा जान्न मन लाग्छ भने भिडियोलाई पज गरेर पढ्न पनि सक्नुहुन्छ तपाईँहरू। यो मन्दिरको इतिहास थर्ड सेन्चुरीमै रहे पनि 13औँ सेन्चुरीमा चाहिँ खमेर मन्दिरको रूपमा स्थापित भएको थियो। यो जुन खमेर इम्पायर छ, उनीहरूले बनाएका थिए। खमेर इम्पायर चाहिँ एकदमै पुरानो र एकदमै ठुलो इम्पायर हो, जुन अहिलेको क्याम्बोडिया, भियतनाम, लाओसलाई चिनिन्छ। खमेर इम्पायर चाहिँ हिन्दू बुद्धिस्ट इम्पायर थियो साउथ इस्ट एसियामा। त्यसैले पनि तपाईँहरू जुनसुकै साउथ इस्ट एसियन देशहरूमा गए पनि हिन्दू र बुद्धिस्टको कनेक्सन देख्नुहुनेछ। थाई इन्भेसनको क्रममा यो मन्दिर टोटल्ली 1828मा डिस्ट्रोय भएको थियो भने पछि यसलाई रिबिल्ड गरेको थियो फ्रान्सले।
यति घुमेर म निस्किएँ। एकदमै हिस्टोरिकल प्लेस रहेछ र एकदमै ठुलो स्पेसमा बनेको रहेछ र चारैतर्फ वाटहरू छ भने बिचमा यो फाटफाट लुवाङ छ। यहाँनिर घुमेर मैले एउटा के कुरा बुझेँ भने खमेर जुन इम्पायर छ त्यो चाहिँ एकदमै ठुलो र पुरानो खालको रहेछ कि, एकदमै पुरानो खालको।